सदाको जस्तै यो वर्षको तीज पनि घर आँगनमा आइसक्यो। बुहारी बिहान घाँस काट्न गएकी, एक डोको घाँस ल्याउन पनि किन ढिला गरिन्, यस बेलासम्म आएकी छैनन्।
लठरेर बसेकी होला नि कसैसँग। बिहान एक डोको घाँस लिएर आ भनेको अहिलेसम्म आइपुगेकी छैन।
कहाँ गएकी होला त्यो, घर त आओस् न, मैले जाने त त्यसलाई के गर्नुपर्छ।
बोबो, तँ पनि बुढीको पछि लागेर धेरै टाउकोमाथि नचढ बुढीलाई।
होइन, कस्तो कुरा गर्छौ तिमी? हँ, आउँदा आउँदै ढिला त भइहाल्छ नि, न केही काम पर्यो, बिस्तारै आउँदाखेरि यस्तो घाम चर्किया छ साउनको महिनामा, उसको पनि त ज्यान हो नि, आउँदा आउँदै ढिला हुँदैन, त्यति साह्रो भन्नुपर्छ।
बोबो, तिमी पनि बुहारी बुहारी भनेर बुहारीले टाउकोमा नटेकाऊ। कुन दिन बुहारीले ढुङ्गामा पछार्छ अनि बल्ल थाहा पाउँछौ।
आमा, भाउजू घाँस काट्दाखेरि एकदमै रोएर बस्नु भएको छ। के भयो कुन्नी, एक मुठा घाँस पनि काटेको छैन।
अब त सुन्यो होला नि छोरीले भनेको कुरा।
यो नकचरीले भनेको केही पनि मानिन। यो दाइलाई पनि भाउजूलाई नराख्नु भनेको केही पनि सुन्दैनन्।
ल ल, त पनि धेरै बाठी नभन्, तीजको बेला छ, उसले पनि त माइती सम्झेर चाहिँ रुन मन लाग्यो होला, रोई होला। घाँस काट्न तैँले पनि त सघाएको भए हुन्थ्यो, सँगै लिएर आउन सकिन थिइस्। अलि
आमा, आमा, आमा,
ए छोरी पो आइपुगेछ। बुढो, ए बुढो, आउनुहोस् न, छोरी आएकी छ।
आमा ढोगे,
ए छोरी आइपुगेछ,
भाग्यमानी भयो छोरी। ओहो हजुर,
बाबा ढोगे,
ल भाग्यमानी, ल बस छोरी, बस बस
बाबा ढोगे।
बहिनी पो आएको रहेछ, म लिँदै जाला थिएँ।
अनि भाउजूलाई त देखिनँ त बा।
बस छोरी बस। भाउजू खै घाँस गई कि कहाँ गई, आमालाई सोध न।
घाँस गएछ क्या अरे?
ए
हो नि त छोरी, बिहानदेखि घाँस गएको अहिलेसम्म आइपुगेकी छैन।
ए
अनि बहिनी घरतिर त तेरो सबै ठिकठाक छ होला क्यारे?
हजुर दादा, सबैलाई आरामै छ।
ओ मेरी छोरी कति राम्री भएकी नि। मेरी छोरी आएदेखि त घरै उज्यालो भयो, कस्तो बल्ल तिज आए जस्तो भयो नि बुढो।
अनि छोरी ज्वाइँलाई लिएर आएको भए अझ राम्रो हुन्थ्यो।
कहाँ ज्वाइँ साहब आउनुहुन्छ त बाबा? अब मलाई पुरा आएर भएन, अब उता उहाँको दिदीबहिनीलाई पनि त लिन जानु पर्यो नि, वर्ष दिनमा एकचोटि आउनु चाडपर्व हो। अनि आमा, यसपालि भाउजू जानुहुन्न माइत?
आ त्यो भाउजूको कुरा नगर न, ऊ पनि जाँदैन म पनि जाँदैन अहिले त। अब तिमी घरमा आएकी।